दर्शकबिन नमस्कार। कार्यक्रम टिप्स नेपालमा यहाँहरूलाई स्वागत छ। म अनिता खनाल। सदा जस्तै आज पनि हामी नयाँ टिप्सको साथमा उपस्थित भएका छौँ। आज हामीले बालबालिकाको शारिरीक र मानसिक बिकासका लागि कस्ता खानेकुरा खुवाउनुपर्छ त्यसको बारेमा टिप्स दिँदैछौँ। पौष्टिक र सन्तुलित आहार दिनुहोस्। बालबालिकाको लागि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स र फाइबरयुक्त खाना आवश्यक हुन्छ। ताजा र घरको खाना खान दिनुहोस्। जङ्क फुड, प्याकेट बन्द स्न्याक्स र प्रोसेस्ड फुड भन्दा घरमा पकाएको पोसिलो खाना नै राम्रो हुन्छ। फलफुल र हरियो सागसब्जी अनिवार्य राख्नुहोस्। केरा, स्याउ, साग, गाजर, लौका, बन्दा, टमाटर आदि नियमित आहारमा समावेश गर्नुहोस्। दुध तथा दुग्धजन्य पदार्थ अनिवार्य बनाउनुहोस्। बालबालिकाका लागि दुध, दही, चिज, घिउ जस्ता चिजहरू क्याल्सियम र प्रोटिनको राम्रो स्रोत हुन्। प्रोटिनयुक्त खाना दिने दाल, मासु, माछा, अन्डा, सोयाबिन, बदाम आदि बालबालिकाको हड्डी तथा मांसपेशी विकासका लागि महत्त्वपूर्ण हुन्छन्। थोरै थोरै तर नियमित भोजन गराउने। दिनभरमा 5-6 पटक तथा थोरै थोरै भोजन ब्रेकफास्ट, लन्च, स्न्याक्स, डिनर दिनु राम्रो हुन्छ। बिहानको खाना नछुटाउने। बिहानको खाना अत्यन्त जरुरी हुन्छ। यसले दिनभरि उनीहरूको ऊर्जा प्रदान गर्छ। चिनी र मिठाई कम प्रयोग गर्ने। अत्यधिक चिनी भएको खाना, सोडा, चकलेट, केक बालबालिकाका लागि हानिकारक हुन सक्छ। प्रशोधन गरिएको खाना कम गराउने। प्याकेट बन्द चिप्स, नुडल्स, बिस्कुट, फ्रोजन फुडहरूमा कृत्रिम रसायन हुने भएकाले सीमित मात्रामा मात्र दिनुहोस्। पानी पर्याप्त पिउन प्रेरित गर्नुहोस्। बालबालिकालाई सफा र प्रशस्त पानी पिउन प्रेरित गर्नुहोस्, जसले डिहाइड्रेसन हुन दिँदैन। आइरनयुक्त खाना खान दिनुहोस्। पालुङ्गो, मेथी, बदाम, सिमी, चना, मासु, अन्डा, माछा आदि खानाले रगतको कमी हुन दिँदैन। ओमेगा-3 फ्याटी एसिडयुक्त खाना समावेश गर्नुहोस्। माछा, ओखर जस्ता खाना बालबालिकाको मस्तिष्क विकासका लागि उपयोगी हुन्छन्। घरमा नै स्वस्थ स्न्याक्स तयार गर्ने ताजा फलफुल, भुटेको मकै, सातु, भिजाएको चना, आलु, भुटेको रोटी, रोल आदि दिन सकिन्छ। बच्चालाई जबरजस्ती नखुवाउने। बालबालिकालाई जबरजस्ती खाना खुवाउनुभन्दा उनीहरूको रुचि अनुसार पोसिलो खाना दिनु राम्रो हुन्छ। खाजामा पोसिलो पदार्थ दिने। टिफिनमा नुडल्स वा चिप्स राख्नुभन्दा घरमा बनाएको रोटी, रोल, परौठा, फ्रुट सलाद, चिज स्यान्डविच वा दाल भात दिनु राम्रो हुन्छ। सही खाना खाने बानी लगाउने। टिभी हेर्दै वा मोबाइल हेर्दै खाना खान नदिई सही तालिकामा खाना खान सिकाउनुहोस्। घरमै फलफुलको जुस दिने। मार्केटको जुसमा धेरै चिनी हुन्छ, त्यसैले घरमै फलफुलको जुस बनाएर दिने बानीको विकास गर्नुहोस्। फास्टफुड कम गराउने। Burger, pizza, French fries, cold drinks जस्ता खानाले मोटोपन र अन्य स्वास्थ्य समस्या निम्ताउन सक्छ। बालबालिकाको खाना र रङ्गीन र चाखलाग्दो बनाउने। उनीहरूलाई विभिन्न प्रकारका रङ्गीन तरकारी, साना आकारमा परौठा, फ्रुट सलाद आदिका माध्यमबाट खाना आकर्षक बनाउने। परिवारसँग बसेर खान प्रेरित गर्ने। बच्चाले परिवारसँग बसेर खानु सामाजिक तथा भावनात्मक रूपमा पनि लाभदायक हुन्छ। आजको सामग्री हजुरहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो PMC TV नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 4596 006।